कालो टी-सर्ट लगाउने साथीहरू साइड साइडमा। ल ब्यानरको टिम, नेलवाला साथीहरू कहाँ हुनुहुन्छ? नेलवाला साथीहरू खै? त्यसपछि ब्यानर अनि पञ्चे बाजाको टिम अगाडि आउनुहोस्। महिलाहरूको टिम अगाडि आएर मेन ब्यानर समाउन हुन अनुरोध गर्दछु। महिलाहरूको टिम आएर अगाडि मेन ब्यानर समाउन हुन हार्दिक अनुरोध गर्दछु। महिला दिदीबहिनीहरू, ल मेन ब्यानर भन्दा मुख्य ब्यानरमा महिलाहरू आउनुहोस् कृपया। महिला दिदीबहिनीहरू, अरूले ल्याउनु भएको ब्यानर चाहिँ त्यसपछि राख्नु हुन म अनुरोध गर्न चाहन्छु। ल नेलवाला साथीहरू हात उठाइदिनु होला, नेलवाला साथीहरू। Very good, very good. त्यस्तै गरी पञ्चे बाजाको टिम कहाँ हुनुहुन्छ? पञ्चे बाजा, पञ्चे बाजा। ल नेल पछि पञ्चे बाजा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेल पछि पञ्चे बाजा, नेल पछि पञ्चे बाजा। टी-सर्टहरू चाहिएमा साइडमा जानु होला। टी-सर्ट लगाएको साथीहरू छेउछेउमा, कृपया छेउछेउमा आइदिनु। टी-सर्ट लगाएको साथीहरू, स्वयंसेवक साथीहरू हात उठाउनुहोस् त। हेलो स्वयंसेवक साथीहरू, ल तपाईँहरूकै हातमा छ है आन्दोलन गर्न जाने स्वयंसेवक साथीहरू। ल एकैचोटि बाजाको टोलीले बाजा रङ्गाउनु पर्यो, सडक तताउनु पर्यो। बाजाको टिमले सडक तताउनु पर्यो है, बाजाको टिमले सडक तताउनु पर्यो। जाजरकोटको टोली पनि आइसकेको छ है, यहाँ उपस्थित भइसक्नु भएको छ। नलघाट नगरपालिका जाजरकोटबाट। ल नौमती बाजा, यो बाजा बजाऊ है। बाजाको टोली, बाजाले चाहिँ रङ्गाउनु पर्यो बाजा। दलितका आवाजहरू, दलितका कथाहरू यस बाजामा कुण्ठित छ, निकाल्नु पर्यो बाजा। 1 2 3, 1 2 3, 1 2 3। जाग्यो जाग्यो दलित जाग्यो, जाग्यो जाग्यो दलित।
हेलो हेलो हेलो, कृपया सबैजनाले हाम्रो जति स्वयंसेवक साथीहरू हुनुहुन्छ, कालो टी-सर्ट लगाएर बस्नु भएको साथीहरू कृपया बाहिर छेउछेउमा बसिदिनुहोस् है तपाईँहरू, किनभने तपाईँहरू हाम्रो एकदमै गाउँबाट बस्तीबाट ऊर्जासँग आउनुभएका सम्पूर्णलाई सुरक्षा गर्ने जिम्मा तपाईँहरूको छ। जतिले कालो टी-सर्ट लाउनु भएको छ तपाईँहरू यो मार्चको पछाडितिर बसिदिनु होला। त्यो स्टेजको पछाडि पनि हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरूले समन्वय गरिदिनु होला उहाँहरूसँग। हामी र्यालीमा एकदमै अनुशासित ढङ्गले यो कि तपाईँहरू हामीले यो सन्देश दिनु छ कि दलित समुदायहरू निकै अनुशासित हुन्छन् भन्ने सन्देश दिनु छ। बाटोमा साथीहरू आउँदै हुनुहुन्छ, त्यसैले केही समय धैर्य गरौँ, केही छैन, मौसमले राम्रै साथ दिएको छ, गर्मी भए केही फरक पर्दैन, घाम पानी सबै कुरालाई उछिन्नको लागि आएका हामी एकछिनमा थाक्ने छैनौँ। त्यसैले जुटौँ, नाचौँ, गाउँ, रमाइलो गरौँ, राज्यलाई प्रसन्न गरौँ, गीतबाट प्रसन्न गरौँ, कविताबाट प्रसन्न गरौँ, पञ्चे बाजाबाट प्रसन्न गरौँ दलितलाई खै।
हेलो हेलो हेलो।
लगाउ अब एकता भई
दलितलाई खै को आयो, को आयो, को आयो? अब चाहिँ प्रजातन्त्र आयो दलितलाई खै तपाईहरु भन्नुहोला है। म प्रजातन्त्र आयो भन्छु, तपाईहरु दलितलाई खै, दलितलाई खै भन्नुहोला। प्रजातन्त्र आयो दलितलाई खै, दलितलाई खै भन्नुहोस् है। प्रजातन्त्र आयो दलितलाई खै, दलितलाई खै। प्रजातन्त्र आयो, बहुदल आयो, बहुदल आयो, खै दलितलाई खै। लोकतन्त्र आयो, अरे लोकतन्त्र आयो, दलितलाई खै, दलितलाई खै। गणतन्त्र आयो, गणतन्त्र आयो, संघीयता आयो, संघीयता आयो, संविधान बन्यो, खै दलितलाई खै। सरकार बन्यो, सरकार बन्यो, आयो आयो। आवाज पुगेन, आवाज पुगेन। आयो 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 आयो, अरे जाग्यो जाग्यो, अझै आवाज पुगेन। जाग्यो जाग्यो। यस्तो हुनुपर्छ आवाज, दलितको आवाज यस्तो हुनुपर्छ। जोरदारले है, रमाइलो गर्दै, उठ्दै, जाग्दै, रमाउँदै। उठ्यो उठ्यो, बस्यो। मात्रामा आएका छन्। कपिलवस्तु लुम्बिनी प्रदेश विश्वकर्मा समाज, कृपया विश्वकर्मा समाज कपिलवस्तु। त्यस्तै गरी म यहाँ तपाईहरुले हजारौंवटा सयौंवटा चिटहरू दिनुभएको छ, कुन ठाउँबाट आउनुभएको छ भनेर।
उपस्थित सम्पूर्ण ऊर्जावान दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामी अब कार्यक्रमको एकैछिनमा हाम्रो र्याली अगाडि बढ्नेछ। अब हामी तपाईँहरू सबैलाई म एउटा कुरा अनुरोध के गर्न चाहन्छु भने, हामीले प्रत्येक प्रदेशबाट प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू कृपया यो स्टेज अगाडि हामीसँग समन्वय गरिदिनु होला। प्रत्येक प्रदेशबाट समन्वय गरेर आउनुभएका साथीहरू जसले नेतृत्व गरेर आउनु भएको छ कृपया त्यहाँ अगाडि आइदिनु होला। हाम्रो प्रकाश पत्रिकार भाइसँग सम्पर्क गरिदिनु, उहाँ अगाडि हुनुहुन्छ।
हामी एकजुट भएर लड्न सकेनौँ भने यो सरकार खतरा बदलमा गए पनि यो 8-10 वर्षपछि फैसला होला।
संयुक्त
अनि यो सम्पत्ति के गर्ने भयो नि त।
सैना मैना स्वागत गर्न चाहन्छु। उहाँहरूको टिम निकै ऊर्जा समेत आउनुभएको छ।
विशेषता गरिरहनु भएका युवा नेता अमित खानजीलाई छोटोमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो भनाइ सकेसम्म 3 मिनेट नबढाइकन, 3 मिनेट नबढाइकन चाहिँ यहाँले राखिदिनु होला।
सुर्खेतको फेरीगङ्गाबाट पनि हिरा बहादुर पौडेलजीको टिम आइसक्नु भएको छ। उहाँहरूको लागि पनि सबैलाई स्वागत गर्न चाहन्छु।
यहाँ र्यालीहरू अझै क्रम जारी छ।
एकैछिन तपाईँहरू धैर्य भएर बस्नुहोस्।
राष्ट्रिय मुक्ति क्रान्तिको र्याली पनि यहाँ जोडिएको छ।
आज तपाईँहरू काठमाडौँ आउँदै गर्दा यो आउने माहौल कसरी तयार भयो, कसरी हामी आउन सक्यौँ, आज यो अभियानको सुरुवात कसरी भयो, त्यो विषयमा म तपाईँहरूलाई केही जानकारी गराउन गइरहेको छु।
साथीहरू सबै यता अगाडि आइदिनुहोस् अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। अगाडि आइदिनुहोस् साथीहरू, सबै साथीहरू अगाडि आइदिनुहोस्। राष्ट्रिय मुक्ति क्रान्तिलाई स्वागत छ। यो राष्ट्रिय मुक्ति क्रान्ति पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो माझ आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
छोडिदिनु भनेर पठाएको भए हुन्थ्यो।
अब आफ्नो मन्तव्य राखिदिनु तर्फ
मारेर भेरीमा कसरी पारियो पानीलाई फेरिको पानीलाई साँची राखेर
समय 3 मिनट।
साथ दिँदै हामी त्यही अभियानको सुरुवात हुँदै गर्दा आज 77 जेठ 10 देखि आज हामी 81को सोच दिनसम्म आउँदाखेरि अब हामी जिल्लाबाट हामी अब फेरि हामी दुई चारजनाले 8-10 जनाले भनेको कुरा सुनेन भने सबै दलितले प्रश्न गर्नुपर्छ भनेर हामी यहाँ आएका छौँ। यहाँ स्वस्फूर्त आएका हौँ। हामीले कसैलाई निम्तो गरेनौँ। यो बिहेमा पूजामा बोलाए जस्तो निम्तो पठाउन सकेनौँ। तपाईँहरू स्वस्फूर्त बाल पालेका युवा साथीहरू, कपाल फुलेका काकाहरू, ढाका टोपी लाउने बुवाहरू, भाउजूहरू।